त्यही धेरै फोकस गरिरहेको छौँ। अब एट्याकिङ खेल्नेमा अब त्यही हो, अपोनेन्ट पनि राम्रो छ, त्यसलाई नै हेरेर अब राम्रो गर्ने कोसिस गरिरहेको छौँ।
र विशेष गरेर अब यो चितवनमा तपाईँ यो पहिलोचोटि यो पद्म स्पोर्ट्सको आगमन भएको थियो, अनि यो के डिफ्रेन्सेस पाउनुभएछ अन्य क्षेत्रभन्दा यहाँ फुटबलको गतिविधि, विशेष गरेर लेडिज फुटबलको विषयमा?
अन्य ठाउँभन्दा यहाँ अलिक धेरै नै क्रेज देख्यौँ फुटबलमा। अब यहाँ चितवनमा गेम त मेन्सहरूको गेम त धेरै नै भइरहेको छ। अब यो वुमेनको गेम चाहिँ पहिलोचोटि देख्यौँ, राम्रै गर्नुभएको छ रत्नप्रिय क्लबले, त्यही हो, राम्रै गर्नु होला।
अनि टिम अब पक्कै पनि आयोजक फाइनलिस्ट छ होइन, पक्कै पनि तपाईँहरूको त दुई गेममा त एट्याकिङ नै थियो नि त तपाईँको मेरुदण्ड।
हजुर,
अनि सो फाइनलमा चाहिँ अभियसली अब होम क्राउड रहेको छ, होम ग्राउन्डमा अपोनेन्ट रत्नप्रिय खेल्दैछ, सो कस्तो तरिकाले चाहिँ तपाईँहरू त्यो फाइनलमा उत्रिनुहुनेछ?
अब त्यो चाहिँ हामी त्यो फाइनलमै देखाउनेछौँ।
भनेपछि सस्पेन्स राख्न चाहनुहुन्छ।
हजुर।
अनि विशेष गरेर यहाँको यो रत्ननगर नगरपालिकाबाट कतिको यो चितवनबाट कतिको माया पाउनु भएको छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै एकदमै धेरै माया पाएको छौँ हामी, सबैको सब साथ र सपोर्ट पाएको छौँ र सबैले माया गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद।
र यता हुनुहुन्छ हाम्रो
म रत्नप्रिय क्लबको प्रशिक्षक कार्यरत भइरहँदाखेरि सम्पूर्ण पत्रकार मित्र एवं यहाँ पाल्नुभएका सम्पूर्ण आगन्तुकहरूलाई स्वागत गर्न चाहन्छु।
अनि ल अनि कस्तो तयारी तपाईँहरूको पनि तयारी चाहिँ कस्तो कस्तो तरिकाले जाँदैछ? विशेष गरेर तपाईँहरूको चाहिँ अधिकांश प्लेयरहरू सेमिफाइनल म्याच पनि देखेका थियौँ, धेरै चेन्जेस थियो र फाइनलको लागि चाहिँ कस्तो?
हामीसँग सबै म्याच्योर प्लेयरहरू, खेलिसकेको म्याच्योर प्लेयरहरू हुनुहुन्छ। हामीले आफ्नो हिजोको सेसन चाहिँ रेस्ट एन्ड रिकभरी सेसन थियो, रेस्ट एन्ड रिकभरी दियौँ प्लेयरहरूलाई, घुम्ने, मेन्टालिटी फ्री हुने, स्ट्रेस फ्री हुनको लागि छोडिदियौँ। एक सेसन आज रहनेछ। त्यो हामी ग्राउन्डमा आफ्नो प्लेयरहरूसँग डिस्कसन गरेर हामीले आफ्नो तयारी गर्नेछौँ।
पनि स्वागत छ। अनि कस्तो रहेछ ओभरअल प्रतियोगिता, कसरी जाँदैछ? फाइनलमा पनि तपाईँहरूको स्थान भएको छ, सो के भन्नुहुन्छ?
ओभरअल सबै राम्रै गइरहेछ। आशा फाइनलमा नि राम्रै जान्छ हाम्रो। त्यति हो।
अपोनेन्ट त तपाईँहरूलाई थाहा देखिहाल्नु भयो होला, एकदम विदेशी लाइनअप, अनि त्यसपछि निकै नै चर्चित अनुहारहरू लोकल फुटबलमा खेलिरहेको रहेको छ। अनि कस्तो तरिकाले चाहिँ तपाईँहरू उत्रिने प्लान, तपाईँको कोच पनि छेउमा तपाईँको?
अब कन्टिन्यू बिजी छ बेस।
कोचले भनिदिनु भयो।
ओके, हुनुहुन्छ सजिलाको टिम बोन्डिङको कुरा आउँछ, विशेष गरेर विदेशी खेलाडीहरू पनि हुनुहुन्थ्यो र अन्य विभिन्न क्षेत्रबाट जोइन भएर आउनु भएको थियो नि त पद्मा स्पोर्ट्समा। अनि कतिको यो ड्युरेसनमा चाहिँ कतिको क्लोजअप अनि बोन्डिङहरूको कुरा, त्यो गेममा पनि हामीले त्यो पासिङ वाइज त्यो एकदमै राम्रो देखिरहेको थियौँ।
हजुर, अगाडि अगाडि चाहिँ अलिक गाह्रो भएको थियो। अब छुट्टै छुट्टै ठाउँबाट सबैजना आउनुभएको थियो नि त। अनि पछि सेकेन्ड गेमदेखि चाहिँ अलि हाम्रो कम्बिनेसनहरू पनि मिलिरहेको थियो। त्यही
सो ओपोनेन्टलाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ तपाईँ?
मजाले हेर्दै।
अनुहार मात्रै हेर्दै हुनुहुन्छ कि गेम वाइज पनि?
बसेर हेरिदिइरहेको छु क्या।
होइन, अब त्यस्तो केही सोचेको छैन। अब जे होस् उनीहरू पनि स्ट्रङ छ, हाम्रो पनि राम्रो छ टिम, उनीहरूको पनि राम्रो छ। अब फाइनलमा के हुन्छ त्यतिखेर थाहा हुन्छ।
सो विशेष गरेर यो रत्नप्रिय क्लबले लेडिज फुटबललाई चाहिँ प्राथमिकता दिएर यो पालि खेलाउनु भएको छ र अन्य क्षेत्रमा काठमाडौँमा त विशेष गरी तपाईँ त काठमाडौँदेखि बिलोङ्स गर्नुहुन्छ, फुटबल एकदमै खेल्नुहुन्छ होइन? सो अन्य क्षेत्रमा चाहिँ कसरी यो लेडिज फुटबल चाहिँ कसरी कतिको हुनुपर्दछ?
काठमाडौँमा त त्यति हुँदै हुँदैन, अब बाहिरै हुन्छ। अब अझै धेरै होस् भन्छु म चाहिँ। गेमै हुँदैन, बल्ल बल्ल हुन्छ अनि त्यही भएर धेरै भइरहोस् गेमहरू, हामीले पनि खेल्न पाऊँ भन्ने हुन्छ।
ठिक छ। अनि ढुङ्गा मैले नाम त सुनिरहेको थिएँ, इलाम गोल्ड कपमा पनि तपाईँहरूको चाहिँ के कस्तो यो यस पश्चात यो कहाँ हुनेछ कि?
यो पश्चात लगत्तै हाम्रो अब इलाममा इन्टरनेसनल इलाम गोल्ड कप हुँदैछ, त्यसमा हामी अब पार्टिसिपेन्ट छौँ। अब त्यसकै तयारी हुन्छ हाम्रो चाहिँ। यो पछि हाम्रो चाहिँ अब यही तिनजना फरेन प्लेयरमै एकजना ज्याक पनि थपिन्छ, अनि बाहिरबाट बङ्गलादेशको पनि प्लेयरहरू थपिन आँटिरहेको छ। हामी कोसिस गरिरहेको छौँ। अब त्यही हो, अब हाम्रो तयारी उतैतिर हुन्छ इलाममा।
टाइटल फेभरेट चाहिँ को होला? दुई कोचसँगै हुनुहुन्छ।
50-50 उहाँहरू पनि दावेदार हुन्छ। राम्रो टिम छ। हामीले चाहिँ सुन्दरभन्दा सुन्दर फुटबल देखाउने कोसिस गर्नेछौँ। दुइटै टिम राम्रो छ, दुवै टिमसँग म्याच्योर प्लेयरहरू छ। हामीसँग पनि वेल नेपाल इन्टरनेसनल सलोनी जस्तो प्लेयरहरू हुनुहुन्छ। हामी चाहिँ सकेसम्म सुन्दर फुटबल देखाउनुहुन्छ। जित हार त एउटा पार्ट हो, तर हामी चितवनमा चाहिँ सुन्दर फुटबल देखाउने कोसिसमा नै हुनेछौँ।
पक्कै पनि तपाईँहरूको एकदमै राम्रो फुटबल भोलि हामीले देख्न पाउँछौँ।
फुटबललाई अगाडि बढोस्। रत्नप्रियले राम्रो राम्रो खेलाडीहरू उत्पादन गरिरहेको छ, लागि परिरहेको छ। यसको लागि चाहिँ म विशेष गरी विजय लामा लो भाइ, बसन्त राणा सर लगायत सम्पूर्ण रत्नप्रिय क्लबका सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु।
दुई क्वेसन कसरी हेर्नुहुन्छ यो रत्नप्रियले यो आयोजना गरेको?
तिर अब रत्नप्रियले गर्नुभएको छ। अब योभन्दा नि गोल्ड कपभन्दा पनि मेन कुरा चाहिँ ग्रासरुटबाट अलिक खेलाडीलाई मुनि ग्रासरुट लेभलदेखि चाहिँ अलिक ट्रेनिङ गराउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब गोल्ड कपहरूमा अब यति बाहिरको प्लेयरहरू आइरहेछ, अब नेसनल इन्टरनेसनल खेलेको प्लेयरहरू आइरहेछ, त्यो हेरेर अब आफ्नो अभिभावकहरूले पनि अब छोरा सानो नानीहरूलाई अब मेन कुरा चाहिँ अब महिला खेलाडीहरूलाई विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ।
त्यो त लेडिज टिमले त फड्को माथि फड्को मारिरहेको छ, विशेष गरेर इन्टरनेसनल प्लेटफर्ममा पनि। अब युरोपमा अभियसली थाहा छ, दुई खेलाडी सहित अब युएमा नि खेलिरहेको छ।
हजुर।
तर गेमको कुरा गर्नुपर्दा त विरलै हरेक क्षेत्रमा चाहिँ लेडिजको गेम त कमै भइरहेको हुन्छ।
हजुर, त्यही त अब मेन चाहिँ यो अब एन्फाले गर्दा हो। अब गेमै गराउँदैन। अब लिग पनि हेर्नु न, अब यो सर्या सरे सर्या सरे छ। अब अरू ठाउँतिर गेम हुँदैन। अब गरायो भने क्लबले गराउनुपर्छ। अब गोल्ड एन्फाले त वुमेन गोल्ड कप त एउटा गराउँदैन नि त। गरायो भने क्लबहरूले गराउनुपर्छ, नगरपालिकाले गराउनुपर्छ। त्यही मेन चाहिँ त्यो ग्रासरुट ट्रेनिङ हुँदैन। गयो भने अब एक महिना गराउँछ, त्यहाँदेखि छोडिदिन्छ। अब त्यही कारणले हो खासमा यो वुमेन गोल्ड कप तलतिर लागेको चाहिँ, वुमेन टिमहरू तल लागेको।
पक्कै पनि आउने दिनहरूमा चाहिँ अब जुन लेडिज टिम अब कोच टिमले धन्यवाद समयको लागि, टिम क्याप्टेन तथा कोचलाई धन्यवाद। तपाईँको फोटो।
टिम कोच र क्याप्टेनसँगको आज सानो समीक्षा बैठक हो र रत्नप्रिय क्लबले यो तेस्रो संस्करण गरिरहँदाखेरि जेन्ट्स बोइजहरूलाई मात्र प्रमोट होइन कि एउटा लेडिजहरूलाई पनि खेलकुदपट्टि चाहिँ जोड्नुपर्छ र भन्ने हिसाबले चाहिँ हामीले नेपाल अधिराज्यको 7वटा क्लब र हाम्रो समेत गरेर 8वटा क्लबलाई चाहिँ रत्नप्रिय महिला फुटबल 2081 आयोजना गऱ्यौँ। सम्पूर्ण टिमले चाहिँ उत्कृष्ट प्रदर्शनको साथसाथै आजसम्म बिना झै झगडाको असाध्यै सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ। म विश्वास गर्छु यो फाइनल खेल पनि हामी बिचमा चाहिँ असाध्यै सौहार्द र उल्लासपूर्ण वातावरणमा हुनेछ। हामी धेरै सबल नभइसकेको कारणले गर्दाखेरि नेपालको विभिन्न क्षेत्रबाट आउँदाखेरि टिमहरूलाई हामीले त्यस किसिमको म्यानेज गर्न हामीले सकेसम्म ट्रान्सपोर्टेसनका कुराहरू, हरेक हस्पिटालिटी कुराहरूमा हामीले प्रोभाइड गर्ने हाम्रो कोसिस गऱ्यौँ। हाम्रो क्षमताले जहाँसम्म भ्याएको छ हामीले म्याक्सिममभन्दा म्याक्सिमम त्यो कुरामा हामी असाध्यै सचेत थियौँ र सायद त्यो पनि हामीले पुरा गऱ्यौँ जस्तो लाग्छ। र फाइनल खेलको लागि अब हाम्रो आफ्नै रत्नप्रिय क्लब पनि फाइनलमा पुगिसकेको अवसर हो। त्यो हामी सबैको गौरवको विषय पनि रहेको हुँदा र अर्को ओखलढुङ्गा त्यति टाढा इस्टर्न पार्टबाट चाहिँ रत्नप्रिय क्लबको खेललाई चाहिँ पार्टिसिपेन्ट भएर चाहिँ आज फाइनलमा पुग्नु भएको छ र त्यो दुइटै टिमलाई चाहिँ सफलताको कामना गर्दछु। जसले जिते पनि आखिरीमा त्यो एउटा लेडिजले नै जित्ने हो र एउटा त्यसको सन्देश चितवन जिल्लामा मात्रै रत्नप्रिय क्लब र चितवन जिल्लामा मात्र नभइकन एउटा नेपालभरि नै एउटा राम्रो सन्देश जाने भएको कारणले गर्दाखेरि दुइटै टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, जसको लागि दुइटै टिमका टिम कोच र टिम क्याप्टेनले चाहिँ अब आफ्नो आफ्नो खेलको स्ट्राटेजी पक्कै पनि बनाउनेछ र भोलिको खेल सभ्य, भव्य र एउटा नवीनतम हिसाबले हुनेछ भन्दै सम्पूर्ण आज यस कार्यक्रममा पालिदिनु भयो सम्पूर्ण पत्रकारज्यूहरू लगायत सम्पूर्णजनलाई चाहिँ म रत्नप्रिय क्लबको तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिँदै गर्छु। धन्यवाद।
अब हामी फोटो सेसन।